हेलो गाइस, सम्पूर्ण मेरो फेसबुकका मित्रलाई यो बेलुकीको समय जय मसीह भन्दै यो छोटो भ्लग बनाइरहेको छु। म चाहिँ अहिले यहाँ तल हाम्रो कटेज सेवा आज है, बुधबार कटेज सेवा हुँदैछ। अन्त त्यो सेवामा गइरहेछु। अन्त यहाँ अब भरे के हुन्छ, सेवामा कस्तो के हुन्छ, म तपाईँहरूलाई भरे मेरो छोटो भ्लगमा म तपाईँहरूलाई देखाउँछु है गाइस। तपाईँहरूलाई कस्तो लाग्छ? यता आउनुहोस्, यता आउनुहोस्, यहाँ आउनुहोस्, यता आउनुहोस् त। यहाँ हाम्रो हेमकुमार बुवाको घर परिवारमा हाम्रो चाहिँ सेवा भइरहेछ। अहिले चाहिँ कोही आएको छैन है। फर्स्ट चाहिँ म आएको। अन्त यहाँ कोही आइपुगेको छैन, अलिक पानी पर्दैछ नि त। तपाईँहरूकोतिर कस्तो छ? ए, हाम्रोमा चाहिँ यहाँ यता चाहिँ हाम्रो गाउँतिर चाहिँ यसरी पानी परिरहेछ। त्यो धुम्मै छ नि त पुरा है। अब अहिले रेनी सिजन हो, यस्तै हुन्छ, के गर्नु है। भरे म तपाईँहरूलाई फेरि पनि म तपाईँहरूलाई माझमा म भिडियो देखाउने छु है गाइस। यो ड्रेस, यो बोलबम जाने खालको ड्रेस चाहिँ यो हिजोदेखि लगाएको हो। अब एउटा ड्रेस चाहिँ म 2 दिन चाहिँ जति नै भन्दा पनि म लाउँछु नि त। त्यो भएकोले गर्दा तपाईँहरूले यो ड्रेसलाई जज नगर्नुहोस्। हिजो पनि त्यही थियो भ्लगमा, आज पनि त्यही थियो भनेर नभन्नुहोस्। म 2 दिन चाहिँ जोगाएर लाउने कोसिस गर्छु नि ल। हुन्छ, बाई। हाम्रो यहाँ भिडियोमा चाहिँ जेस्मिन आएको छ है, खोइ जय मसीह भनिदिनु। जय मसीह सम्पूर्ण हाम्रो फ्रेन्ड्सहरूलाई भनिदिनुहोस् न। हाम्रो कटेज सेवाको घरको छोरी हो।
आज है, घरेलु सङ्गतिमा चाहिँ परमेश्वरले त्यो कुरालाई दिनुभएको छ है। हामी कम्ती, हाम्रो काउन्टिङमा हेर्दै गर्दाखेरि, हामी नम्बरमा हेर्दै गर्दाखेरि हामी कम्ती छौँ, तर परमेश्वरले है शक्तिशाली रूपमा हाम्रो जीवनमा काम गर्नुभएको छ। र है, घरेलु सङ्गति भनेर हामीले कतिचोटि "म त आज जाँदिनँ" भन्ने हुन्छ है। कतिचोटि हामीले त्यस्तो सोचिपठाउँछौँ। इभन मैले पनि पहिला हाम्रो दिन प्रतिदिनको जीवनमा चाहिँ हामीलाई आत्मिक क्षेत्रको खुराकको आवश्यकता पर्दछ र है, आत्मिक झरीको आवश्यकता पर्दछ हाम्रो जीवनमा, दिन प्रतिदिनको जीवनमा। र है, त्यो सुक्खापनालाई, त्यो मरुभूमि जस्तो ठाउँलाई भिजाउनको निम्ति चाहिँ हामी
आलुदम। पुरै यहाँ, सेलरोटी। हो? आलुदम कस्तो लाग्यो? सेलरोटी।
मलाई त्यस्तो बेसी मन पर्दैन र खाएको नि।
सेलरोटी खाँदैछु है गाइस। हामी चाहिँ सेलरोटी आलुदम खाँदैछौँ है।